कतै भेटेको कुरो खुसी हुनुहोस्। भारत र चीनका राष्ट्रपति आउँदा सार्वजनिक बिदा मात्र घोषणा गरेछन्, धन्न बाउको मुख हेर्ने दिन घोषणा गरेनछन्। कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal आउने भएपछि मंगलबार देशभर सार्वजनिक बिदा गरेको विषयलाई लिएर गृहमन्त्री रवि लामिछानेले 2016मा लेखेको यो स्ट्याटस सोमबारदेखि निकै भाइरल भइरहेको छ। उक्त स्ट्याटसलाई लिएर गृहमन्त्री लामिछानेले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन्, विगतका कैयौं निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनुपर्छ। अनावश्यक बिदा, भिआइपी सवारीका नामको नागरिकले पाउने शास्ति, करोडौं खर्च गरेर दिइने पदक सम्मान, आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा, केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पद बहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु। रिजल्ट आउँदैछ, तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक, राजनैतिक र वैधानिक हिसाबले सही हुन्न। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन, तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ। विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, हाम्रो लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनैतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीलाई नेपालमा ससम्मान स्वागत गर्दछु। लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्न पाउनुपर्छ। चासोका साथ प्रश्न र खबरदारी गरिदिनुहुने सबैप्रति आभार। लोकतन्त्र दिवसको सबैलाई शुभकामना। उनको स्ट्याटसमा धेरैले आफ्नो धारणा राखेका छन्। केहीले सकारात्मक धारणा राखेका छन् भने केहीले आक्रोश समेत व्यक्त गरेका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्दै परशुराम रिजाल सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, तपाईले जे गरिरहनु भएको छ नि जनताले नजिकबाट अनुभूत गरिरहेका छन्। तपाई र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनलहर देखेर केहीलाई खपि नसक्नु भएको मूल्याङ्कन गर्दै अगाडि बढ्नुहोस्। समय सधैँ एकनास हुँदैन। जनताप्रति समर्पित भएर अगाडि बढ्नुहोला। हजुरलाई पनि शुभकामना। त्यसैगरी कैलाश कठुवाल लेख्छन्, यो व्यवस्थामा काम गर्न सकिँदैन, सकिँदै सकिँदैन। धतुरो रोपिसकेका छन्, अब आँप फल्छ भनेर आशा नगरौँ महोदय। अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गरौँ। त्यसैगरी अमर राज पुनले लेखेका छन्, सबै नेता र मन्त्रीको नेपाली जनताले परीक्षण गरिसके, सो जति जोगी आए नि उही कान चिरेका मात्रै, नहुने मेसोको दुई फेसो। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सरोज केसी लेख्छन्, जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन। लोकतन्त्र दिवसको शुभकामना। गोविन्द सिंह ठगुन्ना लेख्छन्, नेपालका राजा स्वीकार्न नसक्ने दल दलालहरूले कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको राजकीय भ्रमण गर्दा देशैभरि सार्वजनिक बिदा पो दिन्छन्। अब सहजै नेपालमा राजा चाहिने निश्चित हो, ढिला चाँडो मात्र हो। त्यसैगरी शिवु छेत्रीले लेखेका छन्, सच्याउन समय लाग्छ भन्नुभयो, ठिकै हो, तर त्यो समय अघि नै गृहमन्त्री पद चैट भयो भने तनाव हुन्छ, त्यसैले छिट्टो छरितो गर्नुहोला, शुभकामना। कतै भेटेको कुरो खुसी हुनुहोस्। भारत र चीनका राष्ट्रपति आउँदा सार्वजनिक बिदा मात्र घोषणा गरेछन्, धन्न बाउको मुख हेर्ने दिन घोषणा गरेनछन्। कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani Nepal आउने भएपछि मंगलबार देशभर सार्वजनिक बिदा गरेको विषयलाई लिएर गृहमन्त्री रवि लामिछानेले 2016मा लेखेको यो स्ट्याटस सोमबारदेखि निकै भाइरल भइरहेको छ। उक्त स्ट्याटसलाई लिएर गृहमन्त्री लामिछानेले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका छन्। उनले लेखेका छन्, विगतका कैयौं निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनुपर्छ। अनावश्यक बिदा, भिआइपी सवारीका नामको नागरिकले पाउने शास्ति, करोडौं खर्च गरेर दिइने पदक सम्मान, आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा, केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पद बहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु। रिजल्ट आउँदैछ, तर विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनैतिक, राजनैतिक र वैधानिक हिसाबले सही हुन्न। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन, तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ। विश्व अर्थ राजनीतिमा नयाँ मानक स्थापित गर्दै रहेको, हाम्रो लाखौं युवाहरूलाई रोजगारीको अवसर दिइरहेको र नेपालसँग ऐतिहासिक कूटनैतिक सम्बन्ध स्थापित भएको मित्र राष्ट्र कतारका अमीर शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा ससम्मान स्वागत गर्दछु। लोकतन्त्रमा आफ्नो देशको नेतालाई नागरिकले आफ्ना कुरा मजाले भन्न पाउनुपर्छ। चासोका साथ प्रश्न र खबरदारी गरिदिनुहुने सबैप्रति आभार। लोकतन्त्र दिवसको सबैलाई शुभकामना। उनको स्ट्याटसमा धेरैले आफ्नो धारणा राखेका छन्। केहीले सकारात्मक धारणा राखेका छन् भने केहीले आक्रोश समेत व्यक्त गरेका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्दै परशुराम रिजाल सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, तपाईले जे गरिरहनु भएको छ नि जनताले नजिकबाट अनुभूत गरिरहेका छन्। तपाई र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनलहर देखेर केहीलाई खपि नसक्नु भएको मूल्याङ्कन गर्दै अगाडि बढ्नुहोस्। समय सधैँ एकनास हुँदैन। जनताप्रति समर्पित भएर अगाडि बढ्नुहोला। हजुरलाई पनि शुभकामना। त्यसैगरी कैलाश कठवाल लेख्छन्, यो व्यवस्थामा काम गर्न सकिँदैन, सकिँदै सकिँदैन। धतुरो रोपिसकेका छन्, अब आँप फल्छ भनेर आशा नगरौँ महोदय। अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन गरौँ। त्यसैगरी अमर राज पुनले लेखेका छन्, सबै नेता र मन्त्रीको नेपाली जनताले परीक्षण गरिसके, सो जति जोगी आए नि उही कान चिरेका मात्रै, नहुने मेसोको दुई फेसो। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता सरोज केसी लेख्छन्, जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन। लोकतन्त्र दिवसको शुभकामना। गोविन्द सिंह ठगुन्ना लेख्छन्, नेपालका राजा स्वीकार्न नसक्ने दल दलालहरूले कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी नेपालको राजकीय भ्रमण गर्दा देशैभरि सार्वजनिक बिदा पो दिन्छन्। अब सहजै नेपालमा राजा चाहिने निश्चित हो, ढिला चाँडो मात्र हो। त्यसैगरी शिवु छेत्रीले लेखेका छन्, सच्याउन समय लाग्छ भन्नुभयो, ठिकै हो, तर त्यो समय अघि नै गृहमन्त्री पद चैट भयो भने तनाव हुन्छ। त्यसैले छिट्टो छरितो गर्नुहोला। शुभकामना।